आएको छ नानी गोल खेल्न।
हेलो सेवारो, नमस्कार, welcome छ तपाईँहरूलाई चाहिँ मेरो भ्लगमा। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला। यत्रो दिन पछाडि खुलेको छ मौसम, अनि मौसम खुलेपछि त हामीलाई त त्यतिकै पनि राम्रो भयो। आज चाहिँ म घरमा लुगाहरू धुन्छु, रास छ बस्छु भनेको थिएँ। यस्तो मौसम खुलेपछि त माथि गाउँमा बजार लाग्छ, नजाने कुरै भएन। अनि लुगा पनि भिजाइरहेको छु, यता लुगामा पनि मन छ, बजारमा पनि मन छ। अनि म चाहिँ यत्तिकै जानु आँटेँ बजार। हाम्रो तुम्मिदम आमा अनि केटाकेटीहरू अनि हाम्रो तुम्बा पनि हुनुहुन्छ साथमा, मेरो साथमा हुनुहुन्छ मिस। हामी चाहिँ लुङ्गी लगाएर जानु आँटेको। ल लुङ्गी, लुङ्गी लाउँछु, खै एकैछिन पक्रिदिनु। लुङ्गी लाउँछु पटुकी बान्दिनँ, गीत पनि आएन, चस्मा लगाउँछु किनभने भुसुना लाग्छ। अनि अब चाहिँ हामी जानु ल। अनि तपाईँहरूलाई चाहिँ म माथि कस्तो के हुन्छ भनेर देखाउने नै छु। कस्तो भने मैले त्यो नौमी बजारमा होइन, पहिला नौमी बजार कसरी लाग्थ्यो, के हुन्थ्यो भनेर सबैलाई सोधेर भिडियो बनाउँछु भनेको, ओ रविना यहाँ आइज भन्छन्, अलिक परतिर हिँड्नु यहाँ आऊ भन्छन्। केही गर्दा मैले भिडियोहरू त्यसरी बनाउनु पाइनँ, त्यसको लागि चाहिँ धेरै धेरै माफी। तपाईँहरूलाई चाहिँ त्यस्तो खालको भिडियो लाउँछ होला भनेर सोच्नुभएको थियो होला, तर मैले त्यस्तो भिडियो लाउनु पाइनँ, त्यसको लागि चाहिँ एकदम धेरै धेरै सरी। म चाहिँ त्यस्तो खालको भिडियो बनाउँछु भनेको थिएँ, तर बनाउनु पाइनँ। अनि मेरो केटाकेटी चाहिँ नलाने उनीहरू यत्तिकै गरेर हिँडे के। अनि आज चाहिँ तुम्माको साथमा मैले छोडिदिएको छु, हामी एकछिनमा आउनेछौँ, माथि कस्तो हुनेछ भनेर देखाउने नै छु। Okay done, ल handshake. Okay, I love you very very much.
Let's go.
Okay ल अब हामीको लाग्यौँ यहाँदेखि, चाबी चाहिँ तपाईँकोमा छ। टक्क हामी चाहिँ आइपुग्यौँ कहाँ? अमरपुर स्कुल। दाजु, दाजु यता नआउने। अब चाहिँ हामी आइपुग्यौँ अनि यहाँ राख्यौँ हामीले स्कुटी। अब हामी यहाँदेखि गयौँ उता। के चाहिँ भन्नु लागेको थियो भने अब हामी चाहिँ नसोचिकन आएको हो नि त यो कुरा चाहिँ, अनि यो कुरा गोप्य नै राखौँ ल। देख्न सक्नुहुन्छ मेरो मिस।
स्कुलमा नि स्कुल जाने
भर्खर गेम सुरु हुँदैछ, भर्खर सयौँ थुङ्गा गीत बज्दै थियो र मैले कपिराइट लाग्छ भनेर मैले चाहिँ यो गरिनँ, के भन्छ भिडियो गरिनँ। माथि छन् केटीहरू, माथि। हेलो हेलो, भर्खर सुरु हुँदै रहेछ नि त। खुट्टा चाहिँ यस्तो यस्तो भएर आयो क्या बहिनी। कतिखेर आउनुभयो? ए ठिक छ। आज गुड मर्निङ नै होला, मर्निङै छ होला हौ। ए मर्निङ छ होला भन्दैछु म चाहिँ, आफ्टरनुन हौ भन्दैछन्। अनलिमिटेडै आइसक्यो ल यतिखेरै हो। अनि के गर्छ त केटी? हामी ऊ त सलिना हेर न, ऊ तल देख्यो, ऊ यहाँ तल, ऊ यहाँ देख्यो, ऊ यहाँ उयो ढुङ्गा अगाडि बसिरहेछ क्या कोहरू छन्।
हो।
ए यस्तो राम्रो भएको छ। कहाँ हो कहाँ जस्तो नि।
उनीहरूको स्थितिमा आउनु नि।
ला निर्मला दिदी आउनुभएको रहेछ हौ, नानीको पेटीकोट लिएर आउनु पर्ने।
जहिले बोलाइहाल्नु बोलाएर जहिले के भनिदिनु
बोलाए एक दुई शब्द जाओस् न त ज्वाइँलाई। नभन्नु होइन। म ओ यहाँ यता देखाउँछु, ऊ हाम्रो केटीहरू पनि हो यहाँ छन्, हाम्रो बाजेहरू यहाँ बसेर हेर्नुहुँदैछ। आउनु न, आउनु न हौ मिस। हजुर फुपू यहाँदेखि। ल ल हामी त एकैछिनमा आयौँ त, कस्तो लाग्यो त? ए फर्केको? अँ यहाँदेखि यस्तो सबै देखाइदिनु पऱ्यो योचोटि चाहिँ सबै।
तर त नजाउँ।
यता उहाँ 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 यहाँदेखि यसो देखाउँ न, यहाँदेखि यस्तो छ है भन्ने त होस् न मान्छेलाई। केटीहरूको पनि रहेछ, चेयरअप त गर्नु पर्थ्यो हो कि होइन भन्नु त।
तर म चाहिँ योपालि दिनै
यहाँ चाहिँ भलिबल, भलिबल। दाजु कतिखेर आइपुग्नु भयो? ए ओ तल छ हाम्रो तुम्बाहरू, जाउँ तल एकैछिन भेटौँ। अनि त्यहाँदेखि फेरि यस्तो घुमेर हामी उता नौमीको डाँडा जानुपर्छ।
ला त्यहाँ तर
आउनु न, के को यहाँ एक ठाउँ बस्ने होइन फुपू? जाउँ मसँग जाउँ।
चासो जान्छ।
क्यारेट अझै किन बस्नु भएको रहेछ?
म व्यवस्थित छु ल।
नहल्लिने
नहल्लिने।
व्यवस्थित हुनुहुन्छ अरे। के जाउँ हा फुपू, के एक ठाउँ बसिराख्नु?
होइन, अहिले नजाने, अलिक चिम्मा जाने।
ए ल फुपू ल, त्यसो भने सबैलाई देखाउँ न, एक लट त सबैलाई देखाउनु पऱ्यो नि त।
यसो पक्र्नु मलाई छ्याप्पै, फेरि म छोडिन्छु।
ला टोइलेट त यतैदेखि खुल्ला भएछ त हौ यहाँ त। अनि पुरुष त ए यतै थियो त साँच्ची, मैले चाहिँ बिर्सेको थिएछु क्या मिस। हाम्रो केटीहरू पनि यहाँ उभिएको रहेछन् लाइन लागेर। हामी त धेरै वर्ष अगाडि आएको त अहिले देख्दैछु भनेर।
तिमीभन्दा अगाडि आएको अनि खै हिलियाङ अरे ऊ।
यो कहाँको केटीहरू रहेछन्? ला हेर न, लुङ्गी त सबै सुर्क्यो त हौ।
अहिले हामीले एक्ला एक गोल हानेर लडायो भने
अनि माथि माथि
मेरो पनि त्यस्तै होला नि। तिमी लठेको रे नगर्नु।
तुम्बा काका एकछिन एकछिन, यहाँ दाजुभाइहरू त सबै देखाउने हो नि त, बसिराख्नुहोस्। नानी कोसँग आउनुभयो? ए यता आएन, यहाँ रमाइलो छ।
रमाइलो रमाइलो।
अरे
उता केपी भाइ मात्रै नर्भस छ, अरू रमाइलो।
किन हाम्रो दाजुलाई के भयो अरे?
यहाँ आएर ननरेको जस्तो छ, मनु नभएर बजारको बेला मनु
ऊ पानी पानी पर्ला जस्तो भएर।
ए कुटुम्बहरू त फेरि त्यस्तो हुनुभयो।
सबभन्दा उयो के अरे भलिबल ए फुटबल हेर्नु चाहिँ तपाईँलाई के भयो अरे?
जाऊ जाऊ, आँखा दुखेर नि मरिमरि तन्काएर पर फाल्छ।
पर पुगेर आउँछ, गोल लाउँछ कि
अनि पर हेर फेरि पर हान्थ्यो
के
ल।
होइन।
कहाँ गएको अरे सुमन?
यो हाम्रै हिल्याङको बहिनी भएको
ए पुरा यो भिडियो पो चलाइराखेको रहेछ त हौ
अनि
महिला सपना त अनि यहाँ स्थानीय
मलाई एउटा नि एउटा
हेर दाजु चाहिँ नि,
महिला फुटबल प्लेयर
मान्छे कति अपरिपक्व कुरा, म त नि दाइ छिटो बोले
दाजु
खेल खेलाइदिएको हो।
पनि फ्याक्ट डिसिजन यो हुन्छ भन्ने कुरा त हामी त बुझ्छौँ। त्यो भित्र भाइ चाहिँ भन्छ माथि गएर सेलाउँदैछ,
अहिले यहाँ मलाई फोन गरिरहेको छ,
भर्खर सुरु भएछ र मजै भयो।
नआओस् न त नि।
अनि हौ
के मन पर्यो त दाजु तपाईँलाई कस्तो लाग्यो?
प्रतियोगिता खेलाएको
पानी परे पनि साह्रै राम्रो।
त्यो 13 गते चाहिँ आउन पाइनँ कि म।
यो कुले काका चाहिँ सुनिराख्नु जस्तो लाग्छ।
13 गते त अनि दाजु कहाँ तपाईँले देख्नु भएन? मेरो भिडियोमा देख्नुभयो होला सायद।
भिडियो चाहिँ हेरेँ, के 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 धान नाचेको लगाएको रहेछ, अरू अरू लगाएको रहेछ।
होइन तपाईँ कुले काका के साह्रो हावा हो, कुद्ने प्रतियोगिता खेलाएको भन्नु।
त्यसमा त पानी पनि ठिक्क कस्तो राम्रो भएको, पानी पनि नपरेको, अनि मौसम पनि मजाको दामी नि हो दाजु। त्यो 13 गते चाहिँ तपाईँ कहाँ जानु थियो? रामनवमी परेको थियो।
म तल गएँ मलामी।
ए लगा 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 लगा, हाम्रो टिमहरू रहेछन् यता न उता दुइटै, अनि के गर्नु त माया अनि दुवैपट्टि चिन्ने चिन्ने रहेछन्। ल हो दाजु विष्णु, ए मेरो भन्दै रहेछ विष्णु विष्णु। ल भाइ दामी छ होइन? ठिक छ नि होइन? रोक्यो त हौ मलाई त पुरा अगाडि जानुदेखि। यहाँदेखि त दामी देखिँदो रहेछ नि त नि। भाइले फेरि मजाले टाउको ल्याएर गोल हान्न लाग्यो थुक्कै। यो बजार लाउनुमा सबैले आफ्नो तरिकाले योगदान त दिइरहेछन् कि दाजु, तर हाम्रो दाजुको चाहिँ हेर्नु न एकपट्टिको आँखै धन्नै बिगारेर भएछ नि। यस्तो क्या खोल्नु त दाजु? दाजुको चाहिँ एकपट्टिको आँखा यो क्यामेरामा तपाईँले हेर्नु त यस्तो रातो भएछ। यो चाहिँ के गर्दा अरे भने दाजुहरूले चाहिँ यो बिजुलीको तारहरू पर पुऱ्याउनु भएको छ नि त, अनि त्यो तार पुऱ्याउने क्रममा चाहिँ दाजुको आँखामा लागेको रहेछ तारले। अनि फेरि हस्पिटल पनि जानुभएको छैन अरे, यसो हस्पिटल गएको भए चाहिँ हुन्थ्यो।
होइन, औषधि गरिरहेको छु, अब हुन्छ भनेर।
अन्त आँखा चाहिँ अलिकति दाजुको समस्या भएछ, उता बिजुली अरूलाई बिजुली दिने हुँदाखेरि होइन दाजु, आफ्नो आँखा चाहिँ यस्तो भएछ। ठिक छ, अब यहाँदेखि चाहिँ हामी नौमी बजारतर्फ लाग्छौँ, हेरौँ त्यहाँ कस्तो छ के हुन्छ। यहाँ पनि जान्छौँ, यहाँ चाहिँ भलिबल भइरहेछ। दाजु गएँ ल म,
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
ल गयौँ दाजु हामी।
नगरौँ है यहाँ, हामी त रिसाएको
के न के भयो अरे? ए ठिकै छ ठिकै छ। अब चाहिँ हामीले यहाँ गेम हेऱ्यौँ पर्खै पर्यौँ, अब हाफ टाइम भएको छ। यो गोल चाहिँ कस्तो भने पहिला सानो उमेरमा चाहिँ खेलियो, अब अहिले बुढेसकालमा चाहिँ यो याद पनि हुँदैन रहेछ। त्यही भएर यहाँदेखि सिधा हामी पुरानो बाटो थियो यहाँदेखि उता जाने, अझ पनि छ होला भन्ने चाहिँ आश गर्दछु। छ भने म देखाउने छु तपाईँहरूलाई यहाँदेखि उताको। अनि ऊ माथि हाम्रो भाउजूहरू स्याडो मात्र देखिएको छ। स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। ऊ माथि हाम्रो केटीहरू छन्। अनि टक्क यहाँ यस्तो गर्छु यस्तो गर्छु होइन, यो त साह्रै यो स्वेटर यस्तो हमिस यसले पो अप्ठ्यारो खेलाएको मलाई अरूभन्दा पनि। यहाँ चाहिँ हाम्रो तुम्बाहरू बसाउँछ ऊ यहाँनिर।
यहाँ हेर्नु न चिसो, एकपट्टि चिसो भइहाल्यो अघि बस्नु हालेर।
अनि के हुँदैन टुक्रुकै बस्दा तपाईँको ज्यान दुख्थ्यो भनेर नि। ए हाम्रो तुम्बा यहाँ बस्नुहुन्छ हाम्रो तुम्बा भाउजू।
बसेको छु है कान्छी।
मजा छ यहाँ, पारिलो घाम लाग्यो धेरै दिन पछाडि, मजा भयो पारिलो।
पारिलो होइन, अरू एकछिन दर्किन्छ।
दक्षिण आज त आउँदैन भन्ने छ।
आज त आउँदैन। मौसममा के लेखाएको छ अब वेदर रिपोर्ट? के बा मैला खै थिमा फोके हो राम्रो भयो भने
त्योहरू हेर्छन् भन्ने भयो अनि कुद्दै आयौँ।
राम्रो छ आज चाहिँ, घाम चाहिँ राम्रो छ।
ल टक्क एकदम ठिक छ दाजु। म ए झट्ट यतिखेर चाहिँ फोटो खिचौँ ल एउटा चाहिँ।
ल धन्यवाद।
स्कुल पढ्दा त यतादेखि जाने बाटो थियो नि त, यता ए यो यहाँ माथितिरदेखि चाहिँ होला हौ।
माथितिरबाट।
ए अँ त यहाँदेखि उता त बाहिर जाने ठाउँ होला हौ। मिसाउनु जाउँ भरे बेकारमा दुःख पाइन्छ मात्र। अन्त तमालो गयौँ है हामी।
अल्छी पो लाग्यो त।
साथी त फेरि म भेनालाई सुनाइदिन्छु, म भेनालाई सुनाइदिन्छु। मेरो साथीभन्दा त को नै साथी रहेछ भन्छु नि। हाम्रो सोल्टै हुनुहुँदो रहेछ, सोल्टै। कसरी लाग्छ? ए त्यसो भने ठिक छ, म गएँ दिदी। मिस। हाम्रो ठाउँहरू पनि के भन्दा के कम र, स्वर्ग भन्दा के कम र। म गरेर जानु पर्यो बिचदेखि अरे। हजुर, यो भिरमा यस्तो कुद्थ्यौँ हामी पहिला खेल्दै, अहिले चाहिँ त्यस्तो छैन। तिमी हेरेको हेरै। कपिराइट लाग्छ, कपिराइट लाग्छ हो क्या, त्यही भएर फेरि स्याउ बेइज्जत नगर्न त। सबैजना। देवेन्द्र सर, ल thank you very very much. राम्रो भिडियो बनाइदिनु भएको छ उहाँले। तपाईँहरू चाहिँ गएर मेरो टिकटकमा भिजिट गर्न सक्नुहुनेछ। यतिको क्यामेराम्यान चाहिँ चाहियो हामीलाई हिलियाङमा। अब हायर गर्नुपर्छ तपाईँलाई। यस्तो छ नि, बाजे चाहिँ भिडियो बनाउनु हुँदै अरे, अनि अब एकछिन बनाउँ न त भनेर कुदिरहेको छौँ हामी, होइन? तर
रबिना मिस फोटो खिच्न जानु हो। ल गरिसकेँ।
पछाडि आउनु जान्दैन नि त।
यहाँ स्टेज देखिँदैन है।
गएको होला सायद। हामी पनि जाउँ अब। तपाईँहरूलाई कति साह्रो सास हुनुभयो पानी खाएर? ए पानकी दोकान कनि के भने अहिले चलिरहेछ नि एउटा गीत।
आएको छ नि त्यो। हामी दाजु उता झापाको दाजुले पनि नाचेर ल्याइरहेछ।
निचे पानकी दोकान मलाई देऊ न तिर्खा लाग्यो ढकालु। कति राम्रो छ नि यो उसको दाजु। ल सट्ट मेरो छोरा चट्ट लागौँ ल। अनि असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता उडेर आएको सानी। गएको गडी म गयौँ है गडी हामी त। यो पनि बोक्नु मिस। यो नानी अनि नानीहरू घरमा छोडेर आएको छ नि त नानीहरू। आमा म उयोबाट हेर्नु न कसै कसैलाई चाहिँ यहाँ पनि आएको छ नि त हौ। कहाँ कहाँदेखि तपाईँ त हो तपाईँलाई पक्नु यता दिदी भइसकेन। सामी प्रज्ञा तिमी र म त सेम सेम भएछौँ त। परै परै जाउँ कि यी खाएर जाउँ? पर कहाँ खानु? केटी के छ खबर? ठिक छ? एकछिन खाएर जाउँ होला हौ मिस, हामी पनि चटपटे यहाँ बसेर।
अनि नानीहरू कुद्दैछन् भन्दा टेन्सन लागेको थियो।
जाउँ ल। अन्त दिदी अब हाम्रो निकाल्नै नहुने गरी राखिदिएको रहेछन् नि त दाजुहरूले। ला त स्कुटी त ऊ पर्लो छेउमा। इबा पनि आएको छ अर्को नि। ला तिमीहरू भागेर आएको हो? ए किन लुकेको त नि? वहीहरू आऊ न म त सिधै भन्नुभयो होला नि। हामी चाहिँ यहीँदेखि त्यहीँनिर अब खाजा खाएर जाँदा चाहिँ अलिक ढुक्क हुन्छ भनेर खाजा खान थाल्यौँ। अब चाहिँ बजार जान्छौ भन्दा जाँदिनँ भन्ने दिन आयो। दुई बाल्टी उफ पुरा चाहिँ हेर्नु त त्यहाँ भगवान् लुगाको बिजोग बिस्कुन्छ। अब फुलमा चाहिँ पानी लगाइराख्छु एक दुई दिन। अब म हुँदिनँ, अब म जान्छु। मेरो चेसुङको इक्जाममा पढ्दा ओर्दा डिस्टर्ब हुन्छ, उसलाई हेर्ने कोही हुँदैन, खाना पकाएर स्कुल ल्याउने ओर्ने भनेर म बसेको थिएँ। अब हाम्रो केटीको इक्जाम पनि सक्यो, अब चाहिँ म बालचोक घरमै जान्छु। अनि अबदेखिको मेरो भ्लगहरू चाहिँ बालचोकदेखि नै हुनेछ। तपाईँहरू चाहिँ I hope कि तपाईँहरू चाहिँ हेरेर इन्जोय गर्नुहुनेछ भन्ने म चाहिँ आशा गर्नेछु। हाम्रो किरण, ए किरणहरू चाहिँ सहित आशा गर्नेछु। अनि हेरौँ अब स्कुलको छुट्टी पनि छ, घर पनि जान्छु होला सायद म। यस्तै यस्तै छ मेरो दिनहरू चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ? अब घरमा गएर म के गर्नेछु भन्ने कुरा चाहिँ तपाईँहरूलाई म देखाउने नै छु, मैसँग रहनुहोला। ला तुमा पर पानी मार्दिन सम्झेर ल्याउँदा बेगहानी जाउँ। अस्ति लगाएको यहाँ त घाम लागेको छैन र सुकेकै छैन। अब म गएपछि यो फुलहरू पनि चोर्छन् होला। हजुर यस my dear चेसुङ चेसलुडु भोलि बिहान आइहालिन्छ, जाउँ न ल पर बाल्चोक घर जाउँ। यो काबु भयो अस्ति मसँग धरान गरे काबु भयो काली
यो खोलिदिनु न।
काली
बाई
बाई सानो, बस्दै गर्नुहोस्। अब हामी गयौँ ल। यो चप्पल लगाएर जान्छु म। बेबी फिङ्गरलाई पनि बाई भन्ने भन भन। कति धेरै लुगा हेर्नु न। बेबी तिम्रो टोपी खै टोपी? अब कुठे तुमा म गएँ लु बस्नु। अब गएँ, ढिलो भइसक्यो।
अनि जानु त पर्ने कि तँमा नानी आइज है। अनि अघि जानुलाई के र के काम सकेको थिएन तँमा न, यस्तै हो। अब गएँ, अब त यति काम गर्दा गर्दा 8 बजेछ। अनि के त्यस्तो नाते घरमा जानु र नजानु, तर तुम्माहरू आउनुहुन्छ, छ्यामाहरू फेरि नजाँदा पनि अप्ठ्यारो हुन्छ नि त, अब घरमा आउँदा नि आएन भनेर। त्यही भएर म चाहिँ अब जाने भएँ, तपाईँहरूलाई लाने भएँ। उफ, नानी दाजु आइपुग्नु हुँदैन, छोड्नु अप्ठ्यारो लाग्यो। यहाँ चाहिँ टोपी खै, पानी परिहाल्छ कि भनेर यहीँ ल्याएँ मैले। अब चाहिँ घर आयौँ हामी। अब एक दुई दिन चाहिँ छुट्टी छ, मैले एक ठाउँ जाने सोच बनाएको छु, हेरौँ सक्सेस हुन्छ हुँदैन, कतिसम्म सक्सेस हुन्छ। सक्सेस भयो भने चाहिँ म तपाईँहरूलाई लिएर जानेछु, तपाईँहरू चाहिँ मैसँग रहनुहोला। दामी भएछ यो फुल पनि सर्यो पानीले, दामी फुलेछ झन् नि, हेर्नु त फुल। आमामा, अब यिनीहरू फुल्नुलाई रेडी छन्, आमा पर्खेर रेडी, निन्द्रै लागिसक्यो होला नि आमा। हेर्नु न लुगा धुनुले गर्दा नि आमा नधौँ भन्दा नि आमा चप्पल फुकालिनु आइज नानी। आमाले आमा कति अस्तिको दिनदेखि, ए अस्तिको दिनदेखि अरे हिजो अस्तिदेखि आज फेरि घरमा। अब एक दुई दिन बाद फेरि घरमै हुन्छु म। अनि यस्तै छ, अनि मेरो दिन चाहिँ यसरी नै बित्यो। छ्यामाहरू आउनु छ, त्यहाँ पनि लान्छु एकछिन, त्यहाँ पर्खिनु हुँदैछ अरे, म एकछिन जान्छु। सायद हामी आमा र म नै जानु पनि सक्छौँ। कस्तो छ ल देख्थ्यो अरे नानी?
बी बी उतो नि यस्तो देख्थेँ, प्रेन यस्तो देख्थ्यो, श्रेयान्त यस्तो देख्थ्यो।
अँ। श्रेयन्त को अरे नानी?
श्रेयान्त मेरो भाइ।
तिम्रै भाइ हो? ढाँटेको होला हो तिमीले?
होइन।
अनि श्रेयन्तको धेरै माया लाग्छ प्रेन्तको?
प्रेन्त र श्रेयान्त।
दुवैको? एउटालाई छान्नु पर्यो भने कसलाई छान्छौ?
ल एउटामा छान्नु पर्यो भने नि दुईजना।
दुईजनै छान्ने?
मम्मी।
हजुर।
यसले कसरी यस्तो गर्नुपर्छ?
आफै गर न, कसरी हुन्छ। अनि भाइको माया लाग्छ?
अँ।
अँ।
भाइ र श्रेयान्तको माया लाग्छ।
श्रेयन्तको? अनि भाइको नामै श्रेयन्त होला?
नि प्रेमको नाम नि, प्रेमको नाम प्रेम नै हो। अनि नि श्रेयान्तको नाम श्रेयान्त नै हो।
ए ल ल,